हेलो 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 तपाईँलाई हेर्दैछ। हेलो हेलो सम्पूर्ण फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ BNB rural vlog र यति बेला चाहिँ म भोजपुरको देउराली, भोजपुरको मुटु, भोजपुरको शान, हाम्रो भोजपुरको खुकुरीको शान, भोजपुरको पहिचान भन्ने मूल नाराको साथ अरे क्या।
गुरुको नमस्कार, म चाहिँ पवन न्यौपाने। अब अरू त के भन्ने, हामी चाहिँ देउरालीमा छौँ। एउटा एक्सप्लोर गर्ने किसिमले एउटा देउराली, आफ्नो देउराली, आफू जन्मेको ठाउँ भोजपुरको देउराली कस्तो छ त भनेर चाहिँ देश विदेशलाई प्रख्यात रूपमा बनाउनेको हेतुले चाहिँ हामी अघि बढिरहेका छौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुपर्ने हुन्छ। BNB rural भ्लगलाई पनि, अर्को पवन न्यौपाने भ्लग्सलाई पनि, सबैलाई तपाईँहरूले साथ दिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब भ्लगमा हेरौँ के कस्तो हुन्छ, अब दाजुले के कस्तो गर्नुहुन्छ, तपाईँहरूले हेरेर इन्जोय मजा लिन सक्नुहुन्छ।
हजुर, भोजपुर चाहिँ विशेष त धेरै कुराहरूमा प्रख्यात छ। त्यसमध्ये पनि हाम्रो यो खुकुरी चाहिँ विश्वमै प्रख्यात छ क्या। भोजपुरको खुकुरी भनेको चाहिँ वर्ल्ड वारमा पनि भोजपुरको खुकुरी युज भएको थियो अरे क्या।
हजुर,
त्यही भएर खतरा हो भोजपुरी खुकुरी। अनि अहिले भोजपुरको मौसम भन्नुपर्दा एकदम कस्तो यो अब पानी परिरहेछ, चिसो चिसो मौसम छ होइन। तराईतिर गर्मी भइरहेकोलाई यहाँ चाहिँ पुरा चिसो छ होइन, ज्याकेट लाउनु परिरहेछ। र यहाँ चाहिँ पानी पर्छ एकछिनमा एकछिनमा, घाम लाग्छ, एकदम राम्रो ठाउँ छ क्या बस्नको लागि त भोजपुर एकदम राम्रो
एकदम एकदम राम्रो, उचित वातावरण भएको जिल्ला मानिन्छ। पहाडी भेगहरूमा रहेको एकदम यहाँ धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, ठिक्क जे होस् मानिसलाई बाँच्नको लागि आवश्यक तापक्रम चाहिँ भोजपुरमा छ।
हो। हो छ, भोजपुरमा छ। र तपाईँहरू पनि बस्नको लागि चाहिँ भोजपुर आउनुहोस् है। आउनु भएको छैन भने एक दिन बस्नको लागि पनि आउनु, घुम्नको लागि। र अहिले यस्तै हो, मौसम चेन्ज भइरहेछ। म चाहिँ अलिकति बिरामी छु र अलिक मेरो भोइस पनि राम्रो छैन, राम्रो सुनिरहेको पनि छैन होला होइन। अब यस्तै छ है भोजपुरको खुकुरी, हेर्नुहोस् त्यो राम्रो छ, दामी छ। अनि अर्थ के छ अनि भनिदिउँ न थोरै, आज के भयो?
आज चाहिँ मैले एउटा नयाँ आइफोन किनेको छु साथीहरू। अब तपाईँहरूकै लागि एउटा अलिकति उच्च स्तरको क्वालिटी डेभलप गुणस्तर बनाउनको लागि चाहिँ मैले iPhone brand new iPhone 13 buy गरेको छु, देख्न सक्नुहुन्छ। यसबाट मैले भ्लगहरू पनि बनाइसकेको छु। अब सायद आउँछ मेरो पवन न्यौपाने भ्लग्समा गएर हेर्न सक्नुहुन्छ तपाईँले मैले के कस्तो भ्लग बनाएँ। अलिकति अब इम्प्रुभमेन्ट पनि आवश्यकता छ नि त, दिने विषय एकै किसिमको भ्लग बनाएर खासै सम्भव नहुने अवस्था छ। 365 डेज मैले च्यालेन्ज कम्प्लिट गरेँ, तपाईँहरूलाई थाहा छँदैछ भर्खरै।
भर्खरै होइन?
त्यही सन्दर्भमा अब दिनैपछि एकै किसिमको भ्लग अब डेभलप नहुने होइन, क्वालिटी गुणस्तर नगर्ने, भोइस गुणस्तर नगर्ने भने त तपाईँहरूलाई पनि हेर्दा अलिकति बोरिङ हुन्छ। साउन्ड हल्का डिस्टर्ब आइरहेको होला, हामी बिजी सडकमा छौँ, त्यो हुनाले गर्दा सडक छेउमा छौँ। त्यो हुनाले गर्दाखेरि चाहिँ मैले एउटा क्वालिटी डेभलप गर्नकै लागि भए पनि एउटा आइफोन ब्रान्ड न्यू आइफोन 13 पहिलोचोटि मैले किनेको छु। पहिलोचोटि आइफोन 13बाट फोटो पनि खिचिसकेँ, भ्लगहरू पनि बनाइसकेँ।
कस्तो हुँदो रहेछ त?
एकदम अब अनुभव त रमाइलो लागिरहेछ, हल्का पैसा पनि गएको छ, ठिकै छ।
कस्तो हुँदो रहेछ त?
तर यो मन परेको कुरामा किन्दाखेरि त्यो खर्च जतिसुकै खर्च भए पनि खर्च भए जस्तो नहुने रहेछ। कुनै पनि कुरा मन परेको छैन त्यो किन्नु पऱ्यो भने चाहिँ त्यो खर्च भयो बिना पत्तामा किने जस्तो हुन्छ। तर मलाई यो आइफोन किने अलिक बढी खर्च भयो भने म चाहिँ खुसी नै हुन्थेँ, तर ठिक्क खर्च भएको छ, राम्ररी मिलाएर दिनुभएको छ, राम्ररी किनेको छु। सो साथीहरू देख्न सक्नुहुन्छ यस्तै रहेको छ हाम्रो भोजपुरको मौसम, भोजपुरको वातावरण।
हजुर,
तपाईँहरू भोजपुर घुम्न, एक्सप्लोर गर्न होइन, भोजपुरलाई चिनाउनको लागि पनि आउन सक्नुहुन्छ। भोजपुर आएको बेला हामीसँग यताउति कन्ट्याक्ट गरेर भेट्न पनि सक्नुहुन्छ, हाम्रो भ्लगको मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ।
हामी भोजपुर पुरै होइन
तपाईँहरूलाई हामी ट्रिट गर्नेछौँ, भोजपुर ट्रिट गर्नेछौँ, भोजपुर घुमाउनेछौँ, भोजपुरमा रहेका विशेष कुराहरू तपाईँहरूलाई देखाउनेछौँ, बुझाउनेछौँ। त्यो सन्दर्भमा पनि तपाईँहरूले सम्झाउन सक्नुहुन्छ है त हामीलाई।
भइहाल्छ ल। हजुरहरू हाम्रो भ्लगहरू हेरेर इन्जोय गर्नु हुँदैछ होला होइन। इन्जोय गर्नु भएको छैन भने इन्जोय गर्नु होस् भन्न पनि चाहन्छु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट पनि गरिदिनु होला है। एकदम एकदम डिस्टर्ब आइरहेछ पुरै। ए ट्र्याक्टर छिर्दा अन्त गयो, त्यो ट्र्याक्टर गयो, अब फेरि साउन्ड अलिक राम्रो आउँछ होइन, डिस्टर्ब आइरहेछ। र हामीलाई अलिकति माइक्रोफोनको पनि जरुरी छ। अब राम्रो माइक्रोफोन भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ होइन।
हजुर, एकदम एकदम हामी त पनि सुधार गर्छौँ, तपाईँहरूलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
सुधार गर्नु हजुर हजुर। र हाम्रो भ्लग तपाईँहरूले हेरिदिनु पऱ्यो प्लिज प्लिज प्लिज, यति मात्रै भन्न चाहन्छु।
एकदम हस्।
हस् त, बाई बाई।